कार्यक्रम बलियो घर।
पुनर्निर्माणको कामले तेस्रो वर्ष पार गरिरहँदा निजी आवास पुनर्निर्माणको प्रगति प्रशंसा योग्य छ। सरकारले तोकिदिएको समयावधिले सकारात्मक दबाब दिए पनि भूकम्प प्रभावित क्षेत्रका स्थानियहरुआफै पुनर्निर्माणमा सक्रिय हुनु तथ्याङ्कगत प्रगतिको अर्को महत्त्वपूर्ण कारण हो। गाउँलेहरू अर्मपर्मबाट पुनर्निर्माणमा जुट्नु, तालिम लिएका डकर्मीहरूले निस्वार्थ अन्य डकर्मीहरु उत्पादन गर्नु, महिला दिदीबहिनीहरु तालिम पश्चात यसै पेसामा आकर्षित हुनु थप महत्त्वपूर्ण कारणहरू हुन् निजी आवास पुनर्निर्माण प्रगतिको। आजको बलियो घरमा हामी पुनर्निर्माणका यस्तै उत्साहपूर्ण कथा लिएर आएका छौँ। सुरुमा प्रशंसा योग्य पात्र पूर्णदाई अर्थात् पूर्णबहादुर गुरुङ।
पूर्णबहादुर गुरुङ वर्ष 51 पुग्यो, अगाडिका दाँतहरू थोते भइसके। लक्का जवान हुँदा काठमाडौँमा मजदुरी गरे, मजदुरी चित्त बुझेन, घर फर्किए। बुबासँग डकर्मी सिकर्मीको काम सिके, 22 वर्ष त्यही सिपले घर बनाए। तर जब गोर्खा भूकम्प भयो त्यसपछि पुर्ख्यौली सिप काम लागेन। आफ्नो घर बनाउनु छ, छरछिमेकका सबै घर लडेका छन्, यता आफूसँग भएको सिपले काम गर्दैन, छटपटी भयो उनलाई। यही मौका गाउँमा बलियो घर कार्यक्रमले डकर्मी तालिमको अवसर जुराइदियो। उनी पनि सहभागी भए।
नमस्कार नमस्कार पूर्ण दाई, सन्चै हुनुहुन्छ?
एकदम सर, एकदमै एकदम हो सर।
ए ल, हजुरको गाउँ यो काफल छाप, कति घर छ यहाँ?
काफल छाप सर। यहाँ छ सर 19 घर लगभग छ। अनि अब भनौँ न बन्ने घरहरू भनेको एउटा घरमा बाँकी छ, गुनासोमा परेको सर, अरू सबै बनिसक्यो यहाँको, बनिसक्यो सर।
ए 18वटा घर बन्यो। हामीले चाहिँ सबै टोल यो गाउँ चाहिँ सबै हजुरको नेतृत्वमा बनेको भन्ने सुन्या भएर हामी तपाईँको गाउँमा आइपुगेको।
एकदमै हो, एकदम एकदम सर, एकदम
बनेका घरहरू चाहिँ सबै बलियो बन्यो होइन, भूकम्प प्रतिरोधी बन्यो,
एकदमै। यिनीहरू साहबले जे भन्नुभयो त्यो अनुसारले बनाइयो।
बनाइयो, सबै घर पास भयो।
र फेरि टोटल मैले भनेको थिएँ।
ल अब हामी यो गाउँमा हेरौँ त कस्तो घर बनाउनु भएको रहेछ, तपाईँले हामीलाई देखाउनु होला है त।
हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ सर।
ल जा।
गुरुङ समुदायको बसोबास रहेको यो गाउँ धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 1 खाल्टे स्थित काफल छाप। यहाँ तालिम लिएका डकर्मी यिनै एकजना पूर्णबहादुर गुरुङ। उनकै नेतृत्वमा गाउँले रूप फेर्यो, सबै घर भूकम्प प्रतिरोधी बने। 2 वर्ष अघि डकर्मीको तालिम लिएका पूर्णबहादुरले आफ्नो नेतृत्वमा गाउँ मात्र बनाएनन्, आफू जस्तै दर्जनौं डकर्मीहरू पनि जन्माए।
यो किन ए हुन्छ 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 हुन्छ।
यो चाहिँ पहिलो घर बनाउनु भएको तपाईँले, तालिम लिएपछिको पहिलो घर।
यो सुरुमा पहिलो घर यो।
कतिको गाह्रो भयो, अनुभव कस्तो रह्यो
त्यो बेला गाह्रो भयो सर। यो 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 बनाउँदाखेरि, यो कप्पु काट्दाखेरि धेरै अप्ठ्यारो, त्यो जोइन मिलाउनुलाई।
सुरु सुरुमा?
पहिला आफू धेरै घर बनाइयो, भैँसोलाई गरम गुणमा ढलाएको थियो। तर अहिले मलाई एकदमै अनुभव बढी भएको छ, किनभने यसरी नस कस्नु पर्दछ, त्यो लेन्टिल उ गर्नु पर्दछ, सबै कुरामा अनुभव भयो
यो घर चाहिँ तपाईँलाई यो गाउँमा सबैभन्दा मन परेको चित्त बुझेको घर,
एकदम सर।
के कारणले किन चित्त बुझ्यो त्यो घर?
त्यो बेला कसो सर कस्तो नि, म आफैले पुरै टोटल त्यहाँ जस्तो सबै मैले केयर गरेर उ गरेको छु भनौँ न, यो सुरदेखि लिएर माथिसम्म उ गरेको छु। अनि अरू बेला त मैले नबिहान बेला बाहिर लाउँछु मैले, अनि घन्टीमा लैजाऊ भाउ, घन्टीमा लैजाऊ फेरि मिल्दैन भन्छु। अनि यो चाहिँ मैले टोटल गरेँ भएर मलाई
यो घरमा अब मान्छेहरू बस्न थालिसक्नुभयो होइन, यहाँको घरधनी चाहिँ कहाँ जानुभयो?
बसिसकेको छ। घर नि बुहारी कतिको होला, भाइ उही काममै गएको छ, पति नै गएको छ,
ए तपाईँकै टिम मध्येमा?
मेरै त्यो मध्ये भाइ।
ए उहाँहरूले चाहिँ तालिम चाहिँ लिनु भएन, तपाईँले सिकाउनु भयो होइन?
मैले सिकाएको घरमा हो। अब अहिले साथ उनीहरू ट्यालेन्ट, पुरै ट्यालेन्ट छैन, ट्यालेन्ट भइसक्यो।
ट्यालेन्ट भइसक्यो, सर्टिफिकेट चाहिँ छैन, ट्यालेन्ट चाहिँ भइसक्यो।
पूर्णबहादुरले सिकेको सिप आफैमा सीमित गराएको भए न त यो गाउँ बन्थ्यो, न त गाउँका दर्जनौं बेरोजगार युवाहरूले रोजगारी नै पाउँथे। पूर्णबहादुरले सिकाएको सिपले युवाहरू विदेश पलायन हुने समस्या मात्रै रोकिएन, अन्य पेसामा लागेका युवाहरू पनि पुनर्निर्माणमा उत्साहपूर्ण रूपमा जोडिन आए। यो आनन्द गुरुङको घर, उनले पनि पूर्णबहादुरबाटै सिप सिकेर यो घर बनाएका हुन्।
तपाईँलाई उहाँले नै सिकाउनु भयो, पूर्ण दाइले नै सिकाउनु भयो।
के के जान्नुभयो भन्नुहोस् त तपाईँले?
बिहान जान्छ सर सबै म ब्लक पनि लाउँछु सर, इँटा गाह्रो पनि लाउँछु, ढुङ्गा गाह्रो पनि लाउँछु सर, म काठको काम पनि पुरै गर्छु सर।
अनि तपाईँ चाहिँ दिलबहादुर गुरुङ, हजुर घर चाहिँ
मेरो दुई महिना
बनाइसक्नु भयो?
हजुर, मैले बनाइसकेँ भनौँ, त्यो एक ढलान गरेर छोडेँ।
दाइ RCC हो।
ए RCC घर बनाउनु भयो। उहाँको ठुलो भूमिका रह्यो है पूर्ण दाईको यो गाउँ यसरी बलियो बन्नको लागि।
हजुर, यसको राम्रै यसले तालिम गरेर आएर जस यो गाउँमा चाहिँ राम्रो घरहरू बन्यो। यसले तालिम नभए त अलिअलि केही नजाने मान्छेले के
यसले पास भयो
त्यो
गर्नु सक्थ्यो होइन,
हो
अन्धविश्वास कता काम गर्नु।
अन्धविश्वासमा। अब त्यही अर्काले गरे भएर गर्ने हो। अब ऊ त जे तालिमवाला भयो नि त, यसो गर उसो गर, उसले एउटा सिकाउने अर्डर मात्रै दिने हो उसले, अब काम त त्यति उसले नगरे पनि तर उसले देखेछ नि, हेरेर आएछ नि, तालिम गरेर आएपछि उसले सिकाउने उ गर्ने गर्दाखेरि भाइहरूले पर्फेक्ट भएको छ कि भाइहरू
अब यस्तो अवसर आएपछि अब पहिला पहिला त विदेश जान्थ्यो होला होइन, सहर पस्थ्यो होला, अहिले त्यो क्रम रोकियो होला, यतितिर गर्ने यतितिर बस्ने।
अब सर कसरी दुईजना ड्राइभर मसँगै काम गर्छ, ड्राइभर गाडी चलाउनु जानु
अहिले गाडी चलाउन छोडेर उहाँ पनि तपाईँसँग घर
छोडेर घरमा नै काम गर्छ।
घरमा काम हेर्ने छ।
यसमै राम्रो भयो।
अब 15,000 महिना पाउँछ नि, यहाँ 30,000 पाएपछि को जान्छ त्यहाँ?
काफल छापका सबैजसो युवाहरूसँग अहिले हातमा सिप छ र उनीहरू नजिकैका गाउँहरूमा पुनर्निर्माणका लागि खट्दैछन्। कोही डकर्मीको काम गर्दैछन्, कोही सिकर्मीको काम। मिजासिला पूर्णबहादुरको कामबाट युवाहरू मात्र होइनन्, गाउँका अग्रजहरू पनि खुसी छन् र त उनको पुनर्निर्माण अभियानमा सँगसँगै लाग्दैछन्।
पहिला नि अलिअलि गरिन्थ्यो, अहिले अनि दाइ तालिम दिएर आउनुभयो, अनि दाइ सँगसँगै हिँडेर सिक्दैछौँ, गरिरहेको छु अहिले। तालिम नभए पनि उहाँसँग काम गर्दाखेरि चाहिँ उहाँले सिकाएको कुराहरूलाई लिएर अब काम चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
काफल छापले यति छिटो प्रगति हासिल गर्नुका पछाडि पूर्णबहादुरको त हात रह्यो नै। उनलाई सबै गाउँलेले एकजुट भएर साथ दिए। जसले जे जानेका थिए त्यसैमा साथ दिए। गाउँलेहरू गर्वले भन्छन्, हाम्रो गाउँ मिल्तीको गाउँ हो, तसर्थ हामीले पालो पैँचोमा काफल छापको पुनर्निर्माण सम्पन्न गर्यौँ।
घर राम्रो बनाउनु भयो, बलियो बनाउनु भयो,
खै बलियै भने हो भन्नु चाहिँ।
उहाँ दाइले हेरिदिनु भयो होइन,
दाइहरूले बनाऊ बनाउने दाइहरूले नै
उहाँले बनायो भनेपछि तपाईँहरूलाई ढुक्क आउँदो रहेछ है गाउँलेहरूलाई। तपाईँले चाहिँ आलो पालो गरेर बनाउनु हुँदो रहेछ,
हो कर्म लाएर।
पर्म लाउने। हामीले काफल छापमा चाहिँ सबै घरहरू बनिसकेको एउटा गुनासोको मात्रै बाँकी र बनेका एउटा बाँकी रहेछ
गुनासोको बाँकी छ।
एउटा मात्रै।
होइन। बनेका घरहरू सबै बलियो बनेको, भूकम्प प्रतिरोधी बनेको सम्भव हुँदो रहेछ नि होइन।
एकदम सर, अब यो त अहिले हामीले यो गाउँलाई चाहिँ एउटा नमुनाकै रूपमा लिएका छौँ होइन, नमुना गाउँकै रूपमा लिएका छौँ। अब यहाँ चाहिँ अब मेन गरेर चाहिँ हाम्रो पूर्ण गुरुङ उहाँ चाहिँ हुनुहुन्छ। उहाँ पूर्ण दाईले चाहिँ जुन तालिम लिए पछाडिबाट चाहिँ यो गाउँलाई नै समग्र रूपमा उहाँले नै लिडिङ गर्नुभएको छ होइन। अब उहाँ एकजनाले मात्रै त सम्भव भएन, भए पनि उहाँको नै नेतृत्वमा भनौँ न होइन, उहाँको नेतृत्वमा चाहिँ घरहरू सम्पन्न भएको साथ दिएका छन्।
गाउँलेहरूले उहाँलाई पनि साथ पनि दिनुभयो।
अब अर्म पर्म पालो गरेर यहाँ काफल छापको कुरा गर्दाखेरि पूर्ण दाईले चाहिँ एउटा लिडिङ गर्नुभएको छ। त्यस्तै हामीले अरू अरू वडामा जाँदाखेरि पनि हामीले पहिलो लटमा ट्रेनिङ दिनेले चाहिँ एकजनाले नै एउटा गाउँलाई चाहिँ उ गर्नुभएको छ कि एकदम राम्रो।
ए भनेपछि कुन कुन ठाउँमा छ त्यस्तो खालको चाहिँ?
अरू जस्तो अब वडा नम्बर 4 को चाहिँ हामी डाँडा गाउँमा जाने हो भने प्रकाश भुजेल भन्ने हुनुहुन्छ कि, अनि त्यस्तै 5 नम्बर वडामा जाँदाखेरि 5 नम्बर वडाको चाहिँ कृष्ण परियार भन्ने हुनुहुन्छ, उहाँले नै चाहिँ लिडिङ गरेर काम गरिरहनु भएको छ।
त्यहाँ पनि यस्तै गरी काम भइराखेको छ।
त्यहाँ पनि यस्तै गरी नै उहाँलाई पनि थाहा छ
ए
कृष्ण मलाई अस्ति भर्खर भेटेको थिएँ।
कृष्ण परियार, त्यहाँ चाहिँ उहाँले नै लिडिङ गर्नुभएको छ। अब हाम्रो 1 नम्बर वडामा चाहिँ पूर्णबहादुर गुरुङ अनि उतातिर टोलाको लागि चाहिँ ज्ञानबहादुर गुरुङ यसरी चाहिँ गर्नुभएको छ।
ए
देउरालीमा जाँदाखेरि त्यहाँ त पुरै चाहिँ मेसनहरू मात्रै, हाम्रो डकर्मीहरू मात्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ अरू अरू टोलामा पनि गएर चाहिँ काम गरिरहनु भएको छ।
जस्तो उहाँको टिममा चाहिँ 10 जना हुनुहुन्छ होइन, तपाईँको टिममा 10 जनामा उहाँहरूले चाहिँ काम चाहिँ सबै सिकिसक्नुभयो, जानिसक्नुभयो, गरिराख्नु पनि भएको छ, तर हातमा सर्टिफिकेट चाहिँ छैन। त्यसले समस्या गर्छै गर्दैन अथवा तपाईँले त्यसलाई चाहिँ आधिकारिक रूपमा दिनको लागि किन पहल गर्नु भएको छ कि गर्नु भएको छैन कि?
आफूसँग सिप हुँदा हुँदै पनि यदि सर्टिफिकेट नहुँदाखेरि चाहिँ उहाँहरूको सिप अरू ठाउँमा गएर चाहिँ नबिक्ने हो कि, ए तालिम लिएको छैन, सर्टिफिकेट छैन भनेर चाहिँ भन्दाखेरि चाहिँ पछि उहाँहरूलाई केही समस्या हुन्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
यस्तो खालको भइदिएदेखि अझै कामले चाहिँ गति लिन्थ्यो भन्ने केही छ तपाईँलाई?
त्यो त हो नि सर, उनीहरूलाई म एउटा सर्टिफिकेट लिएर म मेरो नेतृत्वमा बनाउँछु भने उनीहरूले सर्टिफिकेट पाइदिए त अर्कोमा जान सकिन्थ्यो, नेतृत्व लिन सक्थ्यो सर।
उनीहरूले नेतृत्व लिन सक्थ्यो।
उनले पाए हुन्थ्यो जस्तो लाग्छ मलाई, तालिम पाए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँको यो सिकाइबाट अहिले तपाईँले जे अनुभव गर्नुभयो, सिक्नुभयो, त्योबाट तपाईँको सुझाव केही छ?
एकदमै। कसरी सर, एउटा कुनै पनि जान्ने एउटा मिस्त्री हुन्छ, कोहीले सिकाउनु खोज्दैन सर। मेन कुरो त्यो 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 हुन्छ, एक अर्कोलाई सिकाउनै पर्छ। सिकाए त आफूले पाला पाइन्छ सर। त्यही त जुन पनि डकर्मी सिकर्मी भयो भने हामी भनेको भनौँ न यो अलराउन्डर काम गर्छौँ, किनभने सिकर्मी पनि गर्छौँ, डकर्मी गर्छौँ, सही गर्दाखेरि त्यहाँ त त्यो एक अर्कालाई सिकाउँदै जानु।
गर्छ, डकर्मी नै गरिन्छ, सिकाउँदै जान पर्यो।
काफलछाप पुननिर्माण महाअभियानका लागि एउटा नमुनाको गाउँ। पूर्णबहादुर गुरुङ पुननिर्माण महाअभियानका एक अभियन्ता। सरकारले तोकिदिएको समय सीमाभित्रै अझै दर्जनौं यस्ता गाउँ पुननिर्माण गर्ने र भूकम्प प्रभावितहरूलाई राहत दिने उनको लक्ष्य छ। पुननिर्माण पछिको काफलछाप अब जीविकोपार्जन र दिगो विकासतर्फ अघि बढ्दैछ। उता छर छिमेकका गाउँ चाहिँ यिनै पूर्णबहादुरको नेतृत्वमा पुननिर्माण हुँदैछ।
निजी आवास पुनर्निर्माणको प्रगतिका कारणहरू खोज्दै जाँदा पुनर्निर्माणमा महिलाको सहभागिता छुटाउनै नसकिने पक्ष हो। कतिपय स्थानमा तालिम लिएर घरायासी दैनिकमा चुपचाप फर्किएका दिदीबहिनीहरू पनि भेटिनुहुन्छ, तर कतिपय स्थानमा महिलाकै नेतृत्वमा पनि घर निर्माण भइरहेका उदाहरणहरू छन्। पुनर्निर्माणका विहङ्गम आयाम बुझ्ने क्रममा केही दिन अघि हामी धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 7 स्थित पिपलटारको आचार्य टोल पुगेका थियौँ। त्यहाँका दिदीबहिनीहरूले पुनर्निर्माणमा खेलेको भूमिका सुन्दै गर्दा त्यो कुराकानी हामीलाई कैद गर्न मन लाग्यो। हामीसँगै हुनुहुन्थ्यो भूकम्पविद डाक्टर आमोद मणि दीक्षित र सञ्चार विज्ञ श्रीराम सिंह बस्नेत। दिदीबहिनीसँग छुट्टा छुट्टै अनुभव सुनिरहँदा हामीलाई लाग्यो कि यो अनुभव आदान प्रदानलाई सामूहिक किन नबनाउने। हामीलाई यो पनि लाग्यो र त्यो सामूहिक छलफललाई किन रेकर्ड नगर्ने। र कार्यक्रम उत्पादनको क्रममा हामीलाई फेरि लाग्यो कि यो बुझशालालाई किन तपाईँ समक्ष नबाँड्ने नसाट्ने। त्यसैले घर निर्माण गर्दै गरेको स्थानमा जहाँको तहीँ बसी गरिएको साह्रै सरल र अन्तरङ्ग कुराकानी आज हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। सर आएर केही अनौपचारिक कुराकानी पनि गर्नुभयो, दुई चारवटा घरहरू पनि हेर्नुभयो, हेऱ्यौँ हामीले। यो आचार्य टोलमा पुनर्निर्माणको गति हेर्दा चाहिँ कस्तो पाउनुभयो?
म आफै आचार्य अनि आचार्य टोलमा आएर यस्तो राम्ररी काम भएको, यति चाहिँ नि एउटा राम्रो गति लिएर काम भएको, त्यो पनि पुण्य काम। हेर्नुहोस्, हाम्रा बहिनीहरूले संलग्न भएर यी हाम्रो भाइले चाहिँ नि नेतृत्व लिएर अनि बहिनीहरूलाई अगाडि लगाएर काम गर्नुभएको, यो चाहिँ नि घर त बन्यो, बन्दैछ, तर समाजलाई नै बलियो बनाउने नि, यी बहिनीहरूलाई अगाडि ल्याएर काम गर्न लगाउने भने चाहिँ नि यो घर मात्रै बनेको होइन कि समाज चाहिँ नि बलियो भएको जस्तो चाहिँ नि मलाई लागेको छ। यहाँ कामबाट चाहिँ म चाहिँ नि एक किसिमले उद्वेगित नै भएको छु।
दाइसँग कुराकानी गर्छु है। हजुरको नाम भनिदिनु न।
मेरो हर्कनारायण श्रेष्ठ हो।
हर्कनारायण श्रेष्ठ। तालिम लिनुभयो,
हजुर, पहिला म यो तालिम नलिँदा पनि यो डकर्मी काम सिकर्मी काम गरिरहन्थेँ, गाउँमै गरिरहन्थेँ।
गाउँमै गर्नुहुन्थ्यो?
अनि त्यहाँबाट भन्दा लाँदाखेरि भदौमा तालिम आयो, आएर 7 दिन तालिम दिएँ मैले। 7 दिन तालिम दिएपछि अनि घर बनाउनु तालिम सिद्धियो, प्रमाणपत्र 2-3 दिन पछि प्रमाणपत्र पाएँ। त्यहाँबाट आर्नुटार भन्ने ठाउँमा गएर घर एउटा घर निर्माण गरेर भ्याएँ। त्यहाँबाट छोटटार भन्ने ठाउँमा गएर 3टा घर भ्याएर,
तालिममा चाहिँ तपाईँलाई जबरजस्ती लिनैपर्छ भनेर बोलाइयो कि तपाईँ होइन तालिम लिनुपर्छ, गाउँमा तालिम आएको छ, तालिमबाट नयाँ कुरा सिक्नुपर्छ भन्ने तपाईँलाई?
होइन मलाई त तालिम लिनैपर्छ, तालिम लियो भने आफ्नै भोलि फाइदा हुन्छ को लागि अनि मैले तालिम कुनै जबरजस्ती तालिम ल्याएँ मलाई।
सुरु सुरुमा चाहिँ त्यो के झैँ आइलाग्यो भनेर भन्ने होला, काम गर्न चाहिँ छोडेर
भन्नेन सर मलाई, होइन किन
आखिर गरिरहेकै थियो, त्यही काम हो।
गरिएकै थियो।
होइन केही न केही यसमा तालिम दिएमा र नदिएमा आधाको अन्तर पऱ्यो सर।
तालिम पनि दिनुभयो, कस्तो तालिम थियो त्यो?
हजुर, तालिम अब त्यो काम गर्नलाई सिकाउने, यो डन्डी यसरी काट्नुपर्छ, यति काटेर योमा याल गर्नुपर्छ, ठाडो डन्डीमा 16 लाइनको डन्डी चाहिन्छ, 12को 16 ठाडो पार्नलाई सुरुमा राख्नलाई 16को, अनि टाइपिनको अरू झ्याल ढोका राख्नलाई चाहिँ 12को नै हुन्छ।
आफूले सिकेको ज्ञान त आफैसँग राख्न पाए हुन्थ्यो, आफ्नो मूल्य पनि बढ्थ्यो, अरूले त्यति धेरै सिके भने आफूलाई फेरि प्रतिस्पर्धा पनि बढी हुन्छ भनेर त्यस्तो मनमा भावना आएन?
त्यो हुँदा मनले सोचेन, त्यो दिदीबहिनीहरूलाई सिकाउनु पायो भने दिदीबहिनीले गरेर खानु पाओस् न भन्ने मनमा लाग्यो मेरो चाहिँ सर।
अनि त्यही भएर दिदी बहिनीलाई तालिम दिने हो त बहिनी हो भने दिने ठुलो भने छोरीहरूले ल दिने भाइ यहाँ एउटा घर आउँदैछ तालिम 50 दिनको लागि दिने हो त भनेर भन्दाखेरि दिने भन्यो। अनि जम्मा बनाएर 6 जना बनाएर अनि निता मिसले भन्नुभयो 50 दिन तालिम आउँछ ल त मान्छे जम्मा गर्नु 6 जना भन्नुभयो। अनि 6 जना जम्मा गरेर तालिम ल्यायो। एकजना पारीको छ
म तपाईँहरूसँग कुराकानी गर्छु। एकजना को बोल्नुहुन्छ? हजुरको परिचय दिनुमा।
देवकी विक।
यही गाउँ नै हो हजुरको?
हजुर,
तालिम लिनुभएको कति भयो? एक महिना जति भयो।
एक महिना जति भयो।
त्यसपछि के गरिरहनु भएको छ तालिमपछि?
हामी गाह्रो लगाइरहौँ।
अरू घरहरू बनाइरहनु भएको छ।
हजुर हजुर
तालिममा एउटा घर सम्पन्न गर्नुभयो।
हजुर।
के के कुरा सिक्नुभयो तालिममा?
हामीले अब के गाह्रो लाउन सिक्यो, मसला बनाउन सिक्यो, घर कुन तरिकाले बलियो हुन्छ भन्ने त्यो सिक्यो।
तपाईँहरूलाई अब कुनै एकजना नेतृत्व चाहिन्छ घर बनाउन कि आफै नेतृत्व गरेर घर बनाउन सक्नुहुन्छ अब? कि अझै अझै सकिँदैन, अझै दुई चारवटा घर बनाऊ अनि सकिएला?
अझै सिक्ने दुई चारवटा घर बनाएपछि अब सकिएला।
सकिएला दुई चारवटा घर बनाएपछि?
हजुर,
दुई चारवटा घर बनाएपछि त अब ठेकेदारी गर्दै हिँड्न पनि सकिएला कि आँट्छ कि छैन त?
आँट हुन्छ होला त्यतिखेर सहज।
हुन्छ होला कि।
हजुर
समाजले विश्वास पनि गर्दै जाला, आँट पनि बढ्दै जाला, एकैचोटि त्यो दुईटा कुरा अगाडि बढ्ला।
हजुर, बढ्दै जाला। हजुर,
तपाईँहरू अहिले समूहमै काम गर्नुभएको छ, जतिजना तालिम लिनु भएको थियो सँगसँगै हुनुहुन्छ, सबै घरमा सँगसँगै काम गर्नुभएको छ, रमाइलो पनि भएको छ?
सँगसँगै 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 रमाइलो भयो।
त्यो पहिलेदेखि नै चिनेका बहिनीहरू हुन् कि
होइन, पहिलेदेखि चिनेको।
चिनेकै हो?
हजुर, एउटै गाउँ।
एउटै गाउँको
एउटै गाउँको भएपछि अलिक सजिलो हुन्छ क्यारे होइन?
नजानुन्जेल त अरूले गर्दा नि कस्तो कसरी गर्नुभयो होला त्यस्तो काम, हामीलाई पनि आइदियो हुन्छ जस्तो लाग्थ्यो। तर गर्नु हामीले गाह्रो लाउनु थालेपछि ए सकिँदो रहेछ भन्ने भयो।
अनि घरकाले फेरि कहाँ कहाँ यो खेतीपाती गर्न छोडेर अब गाह्रो लाउन गएर डकर्मीको काम गर्न गयो भने चाहिँ भन्ने भएन दाजुभाइ दिदीबहिनीहरूले।
त्यस्तो भन्नुभएको छैन। अहिले गजुरी प्लास्टर हुनुहुन्छ आउनु आइज भनिरहनु भएको।
ए हो, होइन आफ्नो अनि आफ्नो घरका उहरूले आमा बुवाहरूले अथवा दाजुभाइहरूले अथवा घरकाहरूले केही त्यस्तो नराम्रो
होइन, त्यस्तो केही छैन।
होइन। नयाँ काम भयो नि, नयाँ काम भएपछि नि नयाँ काम भएको भन्दाखेरि हमेसी मान्छेलाई गाह्रो हुन्छ नि त,
हजुर, नयाँ काम भयो।
तपाईँले बताइदिनु न, अब यो पेसालाई निरन्तर अगाडि लैजान सकिएला कि नसकिएला, अथवा बिचमा छोड्नु पर्ला कि, अथवा लैजान्छु भन्ने त्यो तपाईँलाई त्यो सोचाइराख्नु भएको छ?
अगाडि नै गरौँला काम, सकेसम्म राम्रो गर्ने भन्ने सोचाइ नै छ अहिलेसम्म चाहिँ।
काम गरौँला भन्ने नै छ, काम आउला भन्ने पनि छ होइन?
काम गरौँला भन्ने नै छ, आउँछ भन्ने आश छ,
अनि पैसा पनि आउँछ भन्ने आश होला नि त।
पैसा नै आउँछ भन्ने आश छ। काम गरिसकेपछि त पैसा त आउँछ भन्ने त यसै आशै छ।
जस्तो हामीले विभिन्न गाउँहरूमा पुगेका छौँ, विभिन्न समाजहरूमा पुग्दाखेरि यस्तो महिला दिदीबहिनीहरू जसले तालिम लिनुभएको छ, उहाँहरू त्यति धेरै यो काममा चाहिँ नफर्किएको अथवा निरन्तरता नदिएको जस्तो देखिन्छ।
गाह्रो पनि गाह्रो
तर यहाँको दुई तिनजना दिदीहरूसँग कुराकानी गर्दा निरन्तरता दिन सक्छौँ, समाजले पनि सहयोग गरेको छ भन्ने खालको प्रतिक्रिया दिनुभयो। जति पनि तालिम लिइसक्नु भएको छ नि, उहाँहरूलाई यही काममा लगाइराख्नको लागि चाहिँ कसको कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ?
अब यसलाई निरन्तरता दिनको लागि मेरो विचारमा सबभन्दा पहिला त यो चाहिँ नि अब हाम्रो जुन हाम्रो हर्षनारायण दाई हुनुहुन्छ नि, उहाँ जस्तै मान्छेहरूले उहाँहरूलाई चाहिँ निरन्तर प्रेरणा दिइरहनुपर्छ। उहाँहरू जहाँ जहाँ काम गर्न जानुहुन्छ, ल तिमीहरू पनि आऊ है, काम गर्न जानुपर्छ भने उहाँहरू एउटा लिडिङ रोल उहाँहरूले गर्नुपर्छ। अर्को चाहिँ अब परिवारले पनि यो काम चाहिँ राम्रो काम हो, यो राम्रो आम्दानी पनि हुने काम हो, तालिम लिएर गर्ने काम हो, त्यस कारणले गर्दा यसलाई चाहिँ छोड्नु हुँदैन। यो पुनर्निर्माण सकेपछि चाहिँ सकियो यो काम भन्ने होइन कि पछिसम्म पनि घर बनाउने काम त भइ नै रहन्छ। अब बन्ने घर जति सबै घर चाहिँ अब भूकम्प प्रतिरोधी बलियो घर बन्नुपर्छ। त्यसो भएको हुनाले उहाँहरूको चाहिँ लिएको तालिम चाहिँ केही समयको लागि मात्रै नभएर सधैँभरि नै उहाँहरू जति बेलासम्म काम गर्न सक्नुहुन्छ सधैँभरिको लागि नै चाहिँ निरन्तरता दिनुको लागि हाम्रो गाउँपालिका भयो, अब नगरपालिका भयो, उहाँहरूले पनि आफ्नो चाहिँ क्षेत्रमा भएका यो चाहिँ तालिम प्राप्त जनशक्ति, यो घर निर्माणको लागि तालिम प्राप्त जनशक्तिको चाहिँ रोस्टर बनाएर हुन्छ कि उहाँहरूलाई निरन्तर फलो गरेर हुन्छ कि उहाँहरूलाई चाहिँ काम दिने र उहाँहरूबाट काम लिने त्यो वातावरण चाहिँ पछिसम्म चाहिँ त्यो सिस्टम बसाल्नु जरुरी छ।
बस्ने सर, यो 45 सालको भुइँचालो गयो नि पूर्वमा, त्यसपछि पनि तत्कालीन सरकारले केही तालिम दिएको थियो, तर जब पुनर्निर्माणको काम सकियो नि त्यसपछि उनीहरू चाहिँ कसो भयो भने समाजमा फाल्टु जस्तो भयो क्या।
हजुर, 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 फाल्टु जस्तो
किन फाल्टु भयो भनेदेखि सक्यो अब घरकोले पनि सहयोग गर्यो होला अथवा के गर्यो होला थाहा छैन, तर मैले देख्दाखेरि सरकारको चाहिँ कर्तव्य के भनेदेखि अहिलेको गाउँपालिका नगरपालिकाले त उहाँलाई सम्मानित गर्नुपर्ने होइन भन्नुहोस् न।
हो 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 एकदम।
एउटा भन्नुहोस् न, एउटा केटाले पढ्यो भनेदेखि त, केटाले जान्यो भनेदेखि त उसले चाहिँ आफूले जान्ला, केही चाहिँ सामाजिक किसिमले गर्ला। उहाँले गर्दाखेरि त दिगोपना त कता हो कता बढ्ता हुन्छ नि त, धराले चाहिँ नि धरामा परिवर्तन आएको जस्तो हुन्छ है। त्यस कारण चाहिँ नि सरले अघि भन्नुभयो गाउँपालिका नगरपालिकाले उहाँहरूलाई लिस्ट मात्रै बनाउने, रोस्टर मात्रै राख्ने भन्दा पनि सम्मानित गर्नु पर्यो। यो श्रमको चाहिँ नि मूल्य चाहिँ नि अलिक गर्नु पर्यो, किनभने यसले समाजलाई परिवर्तन ल्याउन सक्छ भन्ने मलाई चाहिँ यहाँ आएपछिको अनुभूति भइरहेको छ।
सम्मान गर्नु। सही कुरा हो।
यसलाई खेर जान दिनु त भएन नि।
खेर खेर जान्दैन भएन।
अनि ऊ पारीको गाउँपालिकामा गएर काम गर्नु पर्यो भने जाने कि नजाने?
जाने।
अर्को जिल्लामा जाने कि नजाने?
जाने।
महिला डकर्मी भने त नेपालको नाम इज्जत गर्ने हो नि त, होइन भन्नुहोस् त। त्यस्तो भन्दाखेरि भोलि मेरो अब तपाईँहरूको के कसो पर्ला थाहा छैन, भोलि त्यस्तै मौका पऱ्यो भने अरू मुलुकमा पनि गएर लौ हामी सिकाउँछौँ भनेर चाहिँ भन्ने आँट चाहिँ तपाईँहरूको अहिले होला नहोला, तर पछिबाट हुनुपर्छ भन्ने चाहिँ मेरो विचार छ कि तपाईँहरूले कुरा बुझ्नुभयो कि त्यो चाहिँ कोही निरन्तर दिनु भने होइन सर भन्नु त मैले भनेको
घर बनाउने कामलाई निरन्तरता दिइरहनु भयो भने त्यो चाहिँ हुनसक्छ।
त्यो त सही हो सर, त्यो त
रोल मोडलको रूपमा लैजाएर देखाउनु पर्यो र ठिकै छ। अब सके
हुन्छ। हजुरहरूले रोल्पा रुकुम जाउँ भने गइन्छ हेर्नु, ए महिलाहरूलाई लिएर गइन्छ, अघि लिएर गइन्छ।
ठिक भन्नु, ठिक भन्नु ल। समग्रमा भन्दाखेरि मलाई त के लाग्छ भनेदेखि हामीहरूको मुलुकमा आउँदो 2 वर्षभित्रमा यो पुनर्निर्माण सकिनुभन्दा अगाडि नै केही नभए पनि सर एउटा स्ट्रक्चरल ल्याबोरेटरी चाहिँ नि सेक टेबल सहितको कमसेकम पनि 3 मिटर 3 मिटरको भए पनि अथवा 1.5 मिटर 1.5 मिटरकै भए पनि एउटा स्ट्रक्चरल ल्याबोरेटरी भएर यी बहिनीहरूले बनाएका घरहरूलाई चाहिँ नि साँच्चीकै त्यसमा चाहिँ नि हल्लाएर ल हेर है यो घर यति बलियो भयो भनेर चाहिँ नि हामीले देखाउनु पाएदेखि चाहिँ नि अनि हेर्नुहोस् हामीहरूको नेपालको इज्जत हुन्थ्यो, नेपालको श्रमको पसिनाको इज्जत हुन्थ्यो, यी बहिनीहरूको पनि चाहिँ अझ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि इज्जत हुन्थ्यो र चाहिँ हामीहरूले मनको सन्तुष्टि चाहिँ धेरै बलियो किसिमले हुन पाउँथ्यो।
यसैमा मैले सरसँग अलिकति जिज्ञासा राखेँ कि 45 सालको अनुभवपछि पनि केही न केही अनि सरले पनि भन्नुभयो केही न केही डकर्मीहरू उत्पादन पनि भएको थिए, केही न केही संरचनाहरू पनि बनाइएको थियो। 90 सालकै भूकम्पपछि पनि एउटा समिति निर्माण गरेर त्यो कोष खडा गरेर त्यसबाट पुनर्निर्माण भएको भन्ने इतिहास हामीले पढेकै हो। अब यत्रो ज्ञान, यत्रो सिप, यत्रो अहिले हामीले खडा गरेको संरचनालाई चाहिँ संस्थागत गर्ने र भोलि चाहिँ आगामी पुस्तालाई पुस्तान्तरण गर्ने योजना बन्न आवश्यक छ कि छैन र त्यो कहिले कसरी कुन तवरबाट स्तरबाट बन्नुपर्नेछ, बन्ला जस्तो लाग्छ यहाँलाई?
एकदमै महत्त्वपूर्ण कुरा हो यो। वास्तवमा हाम्रो नेपालको चाहिँ एउटा अभाव भनौँ अथवा चाहिँ एउटा खड्कियो कुरा के हो भने हामीले विगतका ठुल्ठुला भूकम्पबाट हामीले चाहिँ यो पाठ सिक्नेपट्टिमा चाहिँ हामी चाहिँ त्यति लागेनौँ। पाठ सिक्ने मामलामा चाहिँ हामी चाहिँ एकदमै पछाडि रह्यौँ। त्यही भएर पनि अहिले हामीले मार खानु परेको हो। यदि पाठ सिक्नेपट्टि लागेको भए हामीले 45 सालको भूकम्पपछि नै जब बिल्डिङ कोड बन्यो, बिल्डिङ कोडलाई हामीले एकदमै कडाइका साथ चाहिँ लागू गरेको भए सम्भवतः चाहिँ जुन 72 सालको भूकम्पमा जति क्षति भयो त्यति क्षति हुँदैन थियो होला है। एउटा कुरा त्यो हो। अर्को कुरा अब यो 72 सालको भूकम्पबाट जुन हामीले पाठ सिकेका छौँ त्यो चाहिँ स्ट्रक्चरल सेक्टरमा, नन स्ट्रक्चरल सेक्टर, सबै सेक्टरमा, अब यो चाहिँ उद्धार राहतदेखि लिएर सबै क्षेत्रमा त्यसलाई चाहिँ अब पछि तपाईँले भने जस्तै पछिसम्मलाई एउटा संस्थागत रूपमा गर्नको लागि चाहिँ एउटा चाहिँ संस्थागत भन्नु चाहिँ खालि यो चाहिँ केन्द्रीय स्तरमा मात्र होइन कि यो चाहिँ गाउँ लेभलसम्म, वडा लेभलसम्म पुग्ने गरेर संस्थागत रूपमा गर्न एकदमै जरुरी छ।
बस्ने सर कस्तो भनेदेखि नि एकदम राम्रो कुरा गर्नुभयो। हामीहरूको मुलुकमा कतिवटा महिला सङ्गठनहरू छन् हेर्नुहोस् है, कतिवटा युवा सङ्गठनहरू छन्। यत्रो मुलुकको गहनाहरू त उहाँहरू हो नि त, मुलुकको मूल्य भने चाहिँ नि त्यो उहाँहरू हो नि, यहाँ दाइ हो, उहाँ बहिनीहरू हो। यो परिवर्तन चाहिँ नि हामीले पाएको कहिलेदेखि उहाँलाई पाएको भन्नुहोस् त? 9000 मान्छे मर्या हुन् नि त। 9000 मान्छेले जन्म आफ्नो जिन्दगी आहुति दिएर अहिले हामीहरूले उहाँहरूलाई उत्पादन गर्न सक्यौँ भन्दाखेरि हामीले त्यो कुरा बिर्सनुहुन्न।
बल्ल उहाँलाई चिन्यौँ हामीले।
मान्छेले आज आचार्य टोलको यो वडामा यी 5वटा बहिनीहरू तयार पार्न त ती ज्यान दिने मान्छेहरूको पनि त छ नि त, त्यसलाई त बिर्सनु भएन नि त, होइन?
भएन।
यो भने ठुलो राष्ट्रको चाहिँ नि निधि हो, मूल्य के अरे बहुमूल्य कुरा हो। उहाँहरूको ज्ञान भने उहाँहरूको एक्लै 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 एक्लैको ज्ञानभन्दा यो ठुलो कुरा हो भन्न खोजेको। त्यस कारण यसलाई चाहिँ नि तैँले भनेको जस्तो संस्थाकृत गर्नुपर्छ। अहिले जुन जति ऐन बनेको छ त्यो ऐनको परिभाषालाई चाहिँ नि अझ व्यापकीकरण गर्नुपर्छ, नम्बर एक कुरा। त्यसअनुसार चाहिँ नि तपाईँको नियमावली नियमहरू बनाउनुपर्छ र नियमावली नियममा चाहिँ नि अहिलेकोमा के भन्छ भनेदेखि नि यसो गर्नु भन्ने मात्रै होइन कि नगर्नेको चाहिँ नि जवाफदेहिता खोज्ने प्रणाली पनि चाहियो भनेर भन्छ, बुझ्नु भएन कि? अहिलेसम्म ऐनले त्यो सब भएको छैन। भोलि उहाँहरूले चाहिँ नि आज यत्रो विधि हामीले कुरा गऱ्यौँ, भोलि उहाँहरूले काम नपाउँदाखेरि त उहाँलाई कसो कुनै न कुनै बाटो गएर ल मलाई चाहिँ म यति सिप छ, मलाई घर मान्छे चाहिँ नि कमजोर घर बनिरहेको छ होइन, जोखिम चाहिँ नि बढ्दो छ, म यो त्यो जोखिम न्यूनीकरण गर्न जान्दछु, ल कुन बाटो हो भनेर चाहिँ भन्दाखेरि त्यो ऐन र त्यो नियमावलीले चाहिँ बाटो देखाउन सक्नु पर्यो हो, त्यो चाहिँ नि देखाउन सक्ने तर्फ हामीहरू जानुपर्छ।
बाटो त देखाइदिन सक्नु पर्यो नि।
हेर्नुहोस् कि।
हस्, यहाँसम्म आएर यो छलफलमा सहभागी भइदिनु भएकोमा दुवैजना सरलाई म धन्यवाद दिन चाहन्छु र यहाँ दिदीहरू यहाँहरूलाई र दाईलाई पनि यो एकछिन कामलाई थाती राखेर हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु र निरन्तर यही काममा लाग्न सक्नुहोस् र तपाईँहरू व्यस्त हुनुहोस्, दैनिकी राम्रोसँग चलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हो, स्थानीय स्तरबाटै अझ जनस्तरबाटै पुनर्निर्माणमा पहल कदमी नलिने हो भने यो महाअभियान अपुरै रहन सक्छ। जुन जुन गाउँमा लाभग्राही उठेका छन्, जुटेका छन्, त्यहाँ त्यहाँ पुनर्निर्माण सफल भएका छन्। अब विभिन्न झमेला देखाई पुनर्निर्माण नगर्ने होइन, बरु घर निर्माण गरी सरकारी सहयोगको पूर्ण उपयोग गर्ने हो। यसमा तपाईँ पक्कै सचेत हुनुहुन्छ। नमस्कार।
कार्यक्रम बलियो घर।